नमस्ते अनि स्वागत छ सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई। हामी यो दोस्रो श्रृङ्खला जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर आइसकेका छौँ। गएको श्रृङ्खलामा यहाँहरूले चाहिँ निकै नै राम्रो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिनुभएको छ हामीलाई। त्यसको लागि चाहिँ हामी सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र गएको हप्ता हामीले शुद्धोधन गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। जनताले उहाँको लागि सोध्नुभएको प्रश्नहरूको जवाब हामीले लिइसकेका छौँ र आशा छ उहाँले दिनुभएको, यहाँले सोधेको प्रश्नको उत्तर चाहिँ उहाँले दिनुभएको छ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। र आज पनि त्यसै गरी नै शुद्धोधन गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष हाम्रो माझमा हुनुहुन्छ उपेन्द्र साहनीज्यू। उहाँसँग तपाईँहरूले सोधेको प्रश्न जस्ताको तस्तै हामी उहाँहरूलाई राख्नेछौँ र भएका गतिविधिहरूको बारेमा र समग्र शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को बारेमा चाहिँ उहाँले तपाईँहरूले सोधेको प्रश्नको उहाँले चाहिँ उत्तर दिनुहुनेछ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
र तपाईँ चाहिँ जनप्रतिनिधि हुनुभन्दा अगाडि केमा व्यस्त हुनुहुन्थ्यो? यो त गएको हप्ता हामीले पनि हाम्रो वडा अध्यक्षज्यूलाई सोधेका थियौँ, कमलजीलाई। त्यस्तै प्रश्न तपाईँलाई पनि म आज सोध्दैछु।
हो। म जनप्रतिनिधि हुनभन्दा पहिला विशुद्ध किसानको छोरा, किसानी नै गर्दै गर्थेँ र कृषि सम्बन्धी नै व्यापार व्यवसाय नै गरेर बस्थेँ। त्यो पनि एक हिसाबले समाजसेवा नै भन्नुपर्छ। हामी धेरैजसो हाम्रो आदरणीय किसान दाजुभाइहरूसँगै बसिरहेका गर्थ्यौँ। एउटा व्यावसायिक हिसाबले व्यापार पनि गरियो र समाजसेवा नै गरेर बसिरहेको थियौँ।
र यसरी चाहिँ अब किसानकै छोरा स्थानीय समस्याहरू बुझेर र कसरी चाहिँ तपाईँले चाहिँ यहाँ यो फिल्डमा आउनुपर्छ, जस्तै कि समाजसेवा गर्नको लागि किसानकै छोराको रूपमा चाहिँ समाजसेवा गर्दा गर्दै होइन अब जनप्रतिनिधिको रूपमा जानुपर्छ भन्ने सोच कसरी आयो यहाँलाई?
धेरै लामो समयदेखि हामी गाविस 6 नम्बर र 7 नम्बर संयुक्तमै हुँदा, मनमटेरिया गाविस हुँदा नै मैले हेरिरहेको थिएँ। धेरैजसो हाम्रो यो भेग अलिकति पछाडिएको, शिक्षामा जनचेतनाको अभाव, स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनाको अभाव, कृषि सम्बन्धी विभिन्न नेपाल सरकारको मताहतभित्र रहेका विभिन्न अनुदानहरूको विषयमा पनि जनचेतनाको अभाव, पहुँच ठाउँसम्म पुर्याउन नसक्ने भएको कारणले गर्दा पनि हामी प्रत्यक्ष रूपमा त व्यक्तिगत रूपमा समाजमा भेटघाट गर्दै पनि धेरै कुराहरू बुझाउँदै सिकाउँदै जाँदा तापनि कस्तो खालको लाग्यो भने अब एउटा यो समाजको अगुवाको रूपमा अगुवा भएर काम गरियो, अगुवा भएर बोलियो भन्ने त्यसको प्रभाव जनतामा अझ राम्रो पर्छ भन्ने हिसाबले यसरी हामी अगाडि बढेर हामी समाजकै अगुवा बढेर राजनीतिक क्षेत्रमा पसेर जनप्रतिनिधिको रूपमा आउनपर्छ भन्ने हिसाबले निर्वाचनमा हामी सामेल भइयो।
तपाईँ चाहिँ पहिलोचोटि नै निर्वाचनमा उठ्नुभयो जनप्रतिनिधिको रूपमा, अनि त्यसपछि पहिलोचोटि नै विजय हासिल गर्नुभयो।
हजुर, हो, हजुर।
जनताले यहाँलाई चाहिँ चुने अनि जनताको समस्याहरूको बारेमा तपाईँहरूले चाहिँ काम गर्न थाल्नुभयो त्यसपछि। र यहाँले चाहिँ काम गरिरहँदाखेरि यो राजनीतिक क्षेत्रमा कहिलेबाट प्रवेश गर्नुभयो, कति सालदेखि यहाँलाई ट्याक्कै याद छ?
अब एकदमै अगुवा बनेर काम गर्न लागेको म 4-5 वर्ष मात्रै भइरहेछ, लामो समय भएको छैन। तर एउटा अब राजनीतिप्रति आस्था, स्थानीय स्तरमा व्यक्ति विशेषलाई मूल्याङ्कन गरेर हामी राजनीतिक आस्था गर्ने गरेका थियौँ।
यस 4 वर्ष जति भएको छ, धेरै चाहिँ भएको छैन राजनीतिक हिसाबले चाहिँ।
हजुर, छैन, धेरै भएको छैन।
र पहिलाको तुलनामा तपाईँ चाहिँ त्यो जब चाहिँ अब कुनै पनि राजनीतिक दलसँग आबद्ध हुनुहुन्थेन भनौँ न, एउटा स्वतन्त्र किसानको रूपमा भएर जनताको सेवा गर्दै आउनुभएको थियो र अहिलेको यो समयमा के भिन्नता पाउनुहुन्छ, आफूले आफूलाई कस्तो परिवर्तन पाउनुहुन्छ?
अब यो एउटा जिम्मेवारी हो। हुन त बाहिरबाट हेर्न सजिलो छ, तर जिम्मेवारी लिइसकेपछि धेरै गाह्रो छ। त्यही माथि पिछडिएको वर्ग, जनचेतनाको कमी भएको ठाउँ, त्यस्तो खालको समुदायमा अझ गाह्रो छ काम गर्नलाई। धेरै हामीले अनुभव बिटोल्यौँ। अहिले हाम्रो लगभग अब आज 28-29 गते हुँदै गर्दा हामी लगभग 3 वर्ष कट्नै आँटेका छौँ। 3 वर्षको अन्तरालमा ठुलो अनुभव बिटोल्यौँ हामी। जनताले धेरै कुरा बुझ्न जरुरी छ, बुझ्न नै पर्छ। कतिपय कुराहरू बुझाउन चाहेर पनि उहाँहरूलाई बुझाउन नसकिने अवस्था छ। त्यसले गर्दा पनि अलिकति यही शुद्धोधन गाउँपालिकाकै 7वटै वार्डहरूमा 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा भन्दा पनि 1 नम्बर, 6 नम्बर, 7 नम्बरमा अलिकति कठिनाइ छ, काम गर्नलाई अप्ठ्यारो छ। सेवाग्राही हाम्रा अग्रजज्यूहरूले आफूले आफ्नो अधिकार के छ, आफ्नो कर्तव्य के हो, त्यति कुरा पनि अझैसम्म राम्रोसँग प्रष्ट रूपमा नबुझिदिएर कतिपय कुराहरू हामी जनप्रतिनिधिहरूको दायित्वभित्र पर्छ कि पर्दैन, हामीले गर्नुपर्ने काम कर्तव्य हो कि होइन भन्ने कुरा पनि नबुझेर व्यक्तिगत रूपमा अब हामी सामाजिक पद धारण गरेका मान्छेहरूले सामाजिक रूपमा गर्नुपर्ने कामहरू हाम्रो बाध्यता हुन्छ, हाम्रो कर्तव्य हुन्छ, हामीले गर्न नै पर्छ। तर कतिपय कुराहरू व्यक्तिगत रूपमा उहाँहरूले आशा राख्ने हुनाले अलिकति चाहिँ कठिनाइ छ।
त्यही त मधेस जहाँ चाहिँ मधेसी समुदायहरू चाहिँ को बाहुल्यता छ त्यो ठाउँमा नेपालको अधिकांश स्थानमा चाहिँ विकास निर्माणको कामहरू अलिकति पछि परेको पाइन्छ, त्यो कारण चाहिँ किन होला?
पछि नै परेको भन्न मिलेन, त्यसमा अलिकति जनचेतनाको अभावले गर्दा कतिपय विकासहरू उहाँहरूले महसुस पनि गर्न नसकेको हो। र विकासलाई त सर्वेसर्वा हामी सबैको हो भन्ने बुझ्न पर्यो नि त। अब शुद्धोधन 6 को हितमा कुरा गर्दै गर्दा शुद्धोधन 6 मा रहेको बुद्ध सर्किट बाटो त्यो त सबै शुद्धोधन 6 नम्बरवासीको हो नि त। केदली सडक खण्डको कुरा गर्ने हो भने केदली सडक खण्ड पनि सबै 6 नम्बरवासीलाई चाहिने बाटो हो नि त, किनकि त्यो बाटो मुख्य सडक हो। बुटवलदेखि लिएर लुम्बिनीसम्म तौलिवासम्मको मान्छे, यता देवदहदेखि लिएर तौलिवासम्मको मान्छे सबैले यो बाटोलाई उपभोग गरिरहेछ, सेवा लिइरहेछ। तर अब बुद्ध सर्किटलाई विकास उहाँहरूले मानिदिनु भएन भने त अप्ठ्यारो त त्यहाँनिर छ। अब त्यस्ता खालका धेरै विकासका योजनाहरू छन् जुन उहाँहरूको गाउँमा चाहिने, जुन उहाँहरूको घर अगाडि चाहिने, त्यस्ता खालको कुरालाई जोड दिँदाखेरि अलिकति विकास नभएको हो कि भन्ने खालको उहाँहरूको सेवाग्राहीहरूको बुझाइ छ। त्योमा म पनि पूर्ण समर्थन दिन्छु। कुन अर्थमा दिन्छु भने उहाँहरूको सोच नै त्यही स्तरसम्मको छ, उहाँहरूको शिक्षा नै त्यही स्तरको सम्मको छ। त्यसले गर्दा पनि र समाजका अगुवाहरूले पनि चाहिने भन्दा बढी राजनीति मान्छेलाई अँध्यारोमा राखेर राजनीति गर्ने भएको भएर त्यो खालको बुझाइ छ। विकासै चाहिँ कम भएको भन्ने चाहिँ यो कुरा मैले मान्दैन, विकास भएको अवस्था छ र त्यो विकासका प्रमाणहरू पनि हामीसँग छ, हामी प्रमाणहरू पनि दिन सक्छौँ।
ल ठिक छ सर, अब चाहिँ हामी लगभग जनताकै प्रश्नतर्फ लाग्दैछौँ र पहिलो प्रश्न चाहिँ यहाँलाई अलिकति यो चाहिँ अलिकति टफ नै छ, किन भन्दाखेरि यसमा अलिकति कन्ट्रोभर्सीहरू पनि आउन सक्छ। जस्तो कि गुरौली माविको कुरा आयो, त्यहाँ चाहिँ एक वर्ष हुँदासम्म पनि विद्यालय विविसको अध्यक्ष चाहिँ नियुक्ति गर्न नसक्नुको कारण चाहिँ के हो भनेर जनताले चाहिँ एकदम आवाज उठाउनु भएको छ।
हो।
त्यो विषयमा चाहिँ हामीलाई एक ठाउँमा मात्र नभएर धेरैजनाले चाहिँ त्यो विषयमा चाहिँ उहाँलाई प्रश्न राख्नु पर्यो भन्ने कुरा आएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
सर्वप्रथम त म 6 नम्बरप्रति जति पनि प्रश्न जोसुकैले गर्नुभएको छ उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र वार्डको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कुन अर्थमा धन्यवाद दिन चाहे भने भोलि गएर उहाँहरूले यो वास्तवमा हाम्रो लागि बाटो खुलाइदिएको हो, मार्ग निर्देशन गरिदिएको हो। अभिभावक हामीमाथि पनि हाम्रो जनता जनार्दन अभिभावक हुनुहुन्छ भन्ने कुरा महसुस गराइदिनु भएको हो। र यो जति पनि प्रश्न उठेको छ यो सबै प्रश्नलाई, कतिपय प्रश्नहरू मलाई लाग्छ यसमा सम्बोधन भइसकेको अवस्था होला, कतिपय प्रश्नहरूको जवाफ हामीसँग फिल्डमै पनि छ र जति प्रश्नहरूको जवाब अब हामीले दिनुपर्ने हो यसलाई मैले मौखिक रूपमा नदिएर उहाँहरूको सोच र उहाँहरूको चाहनालाई हामी कदर गरेर भोलिको दिनमा हामी अब यो एकदमै राम्रो बेलामा यो प्रश्नहरू पनि हामीहरूसँग जुधाइदिनु भयो। यहाँ र यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले र हाम्रो टोल विकास समितिका साथीहरूले गर्ने मेहनत परिश्रम यहाँहरूले जुन गरिदिनु भयो सम्पूर्ण यो रेडियो शुद्धोधनको टिमलाई म धन्यवाद दिन चाहेँ। र गुरौली माविको विषयमा यो जुन प्रश्न उठ्यो यो निकै राम्रो प्रश्न हो। यो प्रश्नप्रति म आफै पनि प्रतिदिन यो विषयमा म आफै पनि सोचिरहेको अवस्था छ। र जुन अध्यक्षको विषयमा समितिको विषयमा कुरा आयो वास्तवमा यो अति नै आवश्यक छ। तर यो समितिको विषयमा जति पनि हामीले प्रयास गरेका छौँ यो प्रयासहरू पनि जनताले बुझ्नपर्छ। हामी यो आज मात्रै नभएर यो धेरै पहिलादेखि हेरिरहेछौँ। मान्छेमा अलिकति शिक्षाको अभाव र जनचेतनाको कमीले गर्दा नै भन्नुपर्छ। शुद्धोधन गाउँपालिकाको लगभग म्याक्सिमम ठाउँमा विद्यालय व्यवस्थापन समितिको गठन गर्ने प्रक्रिया 3-4 नम्बरबाट सुरु हुँदै 2 नम्बर हुँदै जान्छ। लास्टमा गएर 1 नम्बर र 6 नम्बर र 7 नम्बर तिनवटा वार्डमा अलिकति अल्झिने बल्झिने, त्यसपछि लास्टमा कुनै हिसाबले नमिल्दा निर्वाचनको प्रक्रियामा गएर पनि कतिपय वर्ष यो हामीले हेरिरहेछौँ। र आजसम्म गुरौली माविको विषयमा भन्ने हो भने म्याक्सिमम निर्वाचनको प्रक्रियामा गएर विद्यालय व्यवस्थापन समिति गठन हुने गर्छ, जुन यो समाजको लागि, त्यहाँको विद्यार्थीको लागि, त्यहाँको अभिभावकको लागि, त्यहाँको शिक्षक टिमको लागि त्यो कसैको हितमा छैन भन्ने मेरो बुझाइ छ। र त्यस अर्थमा अहिले जसरी पनि सबै राजनीतिक दलका साथीहरूलाई सहयोग मागेर, गुहार मागेर यसलाई सम्भव भएसम्म अहिले सहमतिमा लैजान पर्छ भन्ने हिसाबले हामी दुई पटक अभिभावक भेला पनि गरिसकेको अवस्था छ र राजनीतिक दलका साथीहरूसँग दुई तीन पटक म बसिसकेँ र बसिसक्दा अहिले 6 नम्बरमा भएको एउटा मात्रै विद्यालय 6 नम्बरमा अहिले हामी सार्वजनिक रहे तापनि आखिर हिजोको इतिहास हेर्ने हो भने हामी कुनै न कुनै दलबाट आबद्ध भएर निर्वाचित भएका छौँ। त्यो अर्थमा यदि राजनीतिक दलका साथीहरूलाई लाग्छ अहिले 6 नम्बरमा काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसको अगुवाहरू हुनुहुन्छ, विद्यालयमा कमसेकम अरू दललाई दिइदिने हो भने म त्यसमा पनि रेडी छु। र मैले साथीहरूलाई भने पनि साथीहरू मिलेर आउनुहोस्, जो जसले जे जे भन्नुहुन्छ म सबै कुरामा सहमत हुनलाई तयार छु भन्ने हिसाबले उहाँहरूसँग पनि दुई तीन पटक बैठक बसे। तर त्यहाँनिर अलिकति अप्ठ्यारो र बुझाइ के छ भने मान्छेलाई भ्रममा राख्ने कुरा मैले पहिले पनि गरिसकेँ। अब त्यही विद्यालयका पूर्व अध्यक्षज्यूहरूबाट मैले के सुन्नमा आयो, अब नाम लिँदाखेरि अलिक नराम्रो नै होला, नाम म लिन चाहेन, उहाँले पक्कै पनि यो कुरा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। शुद्धोधन गाउँपालिकाको 7वटै वार्डमा सरहरूले लगायत सम्पूर्ण दर्शकज्यूहरूलाई पनि मैले अनुरोध के गर्न चाहेँ भने अझै पनि उहाँहरूले हेर्नु भएको छैन भने शुद्धोधन गाउँपालिकाको 7वटै वार्डको एकचोटि रेड बुक हेरौँ। गुरौली माविमा मात्रै एउटा वार्डले पाउने सिलिङको 33% बजेट मैले गुरौली माविलाई हालिदिएछु। तर अब साथीहरूको बुझाइ के छ भने स्कुलप्रति चिन्तनै छैन, स्कुलप्रति ध्यानै छैन भन्ने खालको म माथि जुन आरोप लागिरहेको छ, राजनीतिकरणै मैले लिइरहेको छु।
त्यो पनि होला, अनि त्यसमा चाहिँ राजनीतिकरण भयो भन्ने कुरा
कुन अर्थमा लिइरहेको छु भने आखिरमा एउटा वार्ड अध्यक्षको भूमिका के, स्कुलप्रतिको एउटा भूमिका के, त्यहाँ म गाउँपालिकामा माग्न, प्रदेशमा र सङ्घीय मन्त्रालयहरूमा माग्न अलिकति टाइम लाग्ला भन्ने हिसाबले त्यहाँको व्यवस्थापकीय पक्षलाई आफ्नो पकडमा भएको हिसाबले मैले 33% सम्म सिलिङको बजेट मैले पुरै हालिदिएँ। र त्यति गर्दा पनि अब स्कुलप्रतिको चिन्तन छैन भन्ने कुरा त त्यो मैले विश्वास गर्दैन। र अब 6 नम्बरको विषयमा धेरै विकास निर्माणको कुराहरू गर्ने हो भने मैले प्रष्ट रूपमा के भन्न चाहन्छु भने हिजोको दिनमा म जस्तै साथीहरूले जुन काम गरेर जानुभयो, मभन्दा पहिलाका जनप्रतिनिधिज्यूहरूले जति पनि उहाँहरूले काम गर्नुभएको छ, अहिले पनि गएर 74 देखि 78 सम्मको सिलिङ हेर्ने हो भने स्कुलको मात्रै विषय छैन, अन्य बाहेक सम्पूर्ण विकास, सामाजिक विकास, भौतिक विकासहरूको विषय हेर्ने हो भने त्योभन्दा ठ्याक्क 2 गुणा काम मैले गरिसकेको अवस्था छ र त्यसको मैले प्रमाण पनि दिन सक्छु।
अहिलेसम्म यो 3 वर्षको अवधिमा।
3 वर्षको अवधिमा त्यसको 2 गुणा मैले काम गरिसकेको अवस्था छ। अब त्यो कुरा साथीहरूले कसरी महसुस गरिराख्नु भएको छ, त्यो अब यहाँबाट म जाँदै गर्दा भोलि यो कुरा अन्य साथीहरूले हेरिसकेपछि मलाई सोध्न नै आउनुहुनेछ भन्ने पनि आशावादी छु। त्यसको प्रमाण पनि मसँग लिन आउनुभयो भने मलाई झन् ऊर्जा आउँछ, म झन् खुसी हुन्छु।
सही,
किनकि उहाँहरूलाई अहिले अब यो एउटा मिडियाको माध्यमबाट उहाँहरूलाई यो कुरामा जानकारी गराउने अवसर पाइरहेको छु र प्रत्यक्ष उहाँहरू आइसकेपछि म डाइरेक्ट गएर शुद्धोधन गाउँपालिकाको योजना शाखामा मेरो कार्यकालमा भएको योजनाको सम्झौता के के र कति र योभन्दा पहिला के छ त्यो सारा कुरा प्रष्ट त्यो सधैँ त्यहीँ राखिएको हुन्छ, त्यो जोसुकैले हेर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र गुरौली माविको व्यवस्थापन समितिको विषय हामी एकदमै छिटोभन्दा छिटो टुङ्गो लाउँदैछौँ। आजभन्दा मलाई लाग्छ हप्ता दिन अगाडि म फेरि पनि 6 नम्बरका सर्वदलीय साथीहरूलाई बोलाएँ र उहाँहरूलाई भने भोलिको दिनमा यो स्कुल चलाउने तपाईँ हामीले नै हो, तपाईँ हामीबाटै कोही जानुपर्ने हो भने मलाई नाम दिनुहोस् र सहमति जनाउनुहोस्, आफआफ्ना राजनीतिक दलका साथीहरूलाई चित्त बुझाऊँ र यहीँबाट हामी समितिको टुङ्गो लगाएर उठौँ भन्ने हिसाबले कुरा राख्दा सबै साथीहरूले 2-4 दिनको समय लिनुभयो, सरसल्लाह नै गरौँला र त्यस्तो खालको मान्छे चुन्ने जुनसुकै दलको मान्छे होस् तर रोज्न सबै दलले पाउने, रोज्न सबै सेवाग्राहीले पाउने हिसाबले हामीले यसलाई अगाडि बढाएका छौँ। हामी यसलाई छिटोभन्दा छिटो नै टुङ्गोमा पुर्याउँछौँ भन्ने पनि कुरा जानकारी गराउन चाहेँ।
ल ठिक छ सर। र यो पहिला चाहिँ म जटिल जटिल अलिकति कन्ट्रोभर्सी हुने खालको प्रश्न यो अर्को पनि छ एउटा मेन आयो खोलाको मुद्दा आउँछ यहाँलाई होइन, खोलासँग जोडिएको भएर दानम नदीको यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
ठिक छ। हो हो हो, एकदम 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 एकदम, हजुर,
किन भन्दाखेरि हामी त्यहाँ स्थलगत यसरी चाहिँ यो सङ्कलनको लागि प्रश्नहरू चाहिँ सङ्कलनको लागि अनि सल्लाह सुझाव सङ्कलनको लागि जाँदाखेरि खोलाको विषयमा चाहिँ मसँगै पनि बहस भयो केही समय होइन, र त्यसको बारेमा यो खोलालाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
हो हो हो। खोलाको विषय अहिले अलिकति चासोको विषय छ सर, यसलाई हामीले राम्ररी हेरिरहेछौँ। र खोलाको विषयमा के भइरहेको अवस्था छ भने आजको वस्तुस्थिति परिस्थितिमा जुन साथीहरूले यसलाई कानुन सम्मत गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म। त्यो विषयमा कुनै सम्झौता हुँदैन, काम गर्ने विषयमा कानुन सम्मत हुनपर्छ भन्ने मेरो पनि मान्यता हो। तर त्यो साथीहरूको उद्देश्य के हिसाबले यो आवाजहरू उठिरहेछ। अलि दिन पहिला मैले धेरै मिडियाबाजीहरू पनि हेरेँ, धेरै साथीहरूले मिडियामा पनि आउनुभयो, राजनीतिक दलमा आबद्ध साथीहरूले। तर उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने कमसेकम बच्चालाई भोक लागेको अवस्था हो भने आमासँग भेट गराउनुपर्छ कि बुवासँग भेट गराएर उसको भोक मर्दैन। र त्यो अर्थमा अब 81 यो खोला टेन्डर गाउँपालिकाले गर्न लायो भन्ने विषय सुनिसके पश्चात, सूचना हेरिसके पश्चात त्यसपछि फिल्डमा उहाँहरू आउनपर्छ भन्ने मेरो बुझाइ होइन। योभन्दा पहिल्यै आउनुपर्छ, यो प्रक्रियामा जानभन्दा पहिले। अब यो वर्षको शुद्धोधन गाउँपालिकाले टेन्डर खोलिसक्यो, खोलिसके पश्चात अब यो अहिलेको समस्याहरू के के, त्यहाँ भएका मिसयुजहरू के के, त्यो विषयलाई कसरी सुधारेर जान सकिन्छ भन्ने हिसाबले हामी साउनबाटै लाग्नुपर्छ। यो अन्तिम अवस्थामा लाग्न हुन्न एउटा कुरा। अर्को कुरा मैले त्यहाँ धेरै कुरा हेरेँ। अब शुद्धोधन गाउँपालिका 6 नम्बरको नाका देखाएर तपाईँको जिल्ला स्तरका आदरणीय नेतागणज्यूहरू आएर बोल्नुभन्दा पनि त्यही शुद्धोधन बढी नदीको प्रभाव जुन ठाउँमा छ, बढी प्रभावित जुन भएको क्षेत्र छ, त्यो क्षेत्रका टोल समितिका अध्यक्षज्यूहरू, 6 नम्बरका राजनीतिक दलका साथीहरू, उहाँहरू योभन्दा पहिल्यै आएर वार्डमा गहन छलफल गरेर खोला खोल्ने नखोल्ने र खोला खोल्दाको फाइदा, खोला नखोल्दाको फाइदा, खोला खोल्दाको बेफाइदा, खोला नखोल्दाको बेफाइदा, यो सबै विषयमा गहन छलफल गर्ने हो भने मलाई लाग्छ त्योभन्दा बेस्ट केही हुँदैन। र जति पनि यो मिडियामा तटबन्ध लगायतका अन्य कुराहरू आछ, यो कुरा साथीहरूले अवलोकन नगरिकन भन्नुभएको छ। म उहाँहरूलाई यही कार्यक्रमकै माध्यमबाट पनि म के अनुरोध गर्न चाहेँ भने त्यो विषयको यदि अन्य वार्डको विषयमा त अब पालिकामा उहाँहरूले समन्वय गर्न पर्यो, कतिपय कुरा मलाई थाहा हुन्छ, कतिपय अन्य वार्डको तटबन्धको विषयमा जानकारी हुँदैन। तर मलाई लाग्छ पालिका अध्यक्षज्यू ठुलो विकासको इतिहास बोकेको, अनुभव बोकेको नेता हुनुहुन्छ। उहाँले सबै वार्डमा त्यही खालको तटबन्धको कार्यक्रम लैजानुभयो होला भन्ने मलाई लागेको छ। छिमेकी वार्ड 7 नम्बर मेरो छिमेकी वार्ड भएको हुँदा अनुगमनमा जाँदै गर्दा म त्यता नै जान्छु, 1 नम्बर 2 नम्बरतिर बरु त्यति जान सकिन्न। र तटबन्धको विषय हेर्ने हो भने हिजोको दिनभन्दा धेरै तटबन्ध हामीले गरेछौँ। हिजोको अवस्थामा जुन जति तटबन्ध थियो त्योभन्दा धेरै तटबन्ध गरेका छन्। र त्यो नदीका किनारमा भएका टोलवासीहरूलाई त म प्रष्ट रूपमा के भन्छु भने खोला खोल्ने नखोल्ने विषय यो यहाँहरूको विषय हो, तटबन्ध लगाउने विषय मेरो विषय हो। खोला खुल्ला नखुल्ला, खोला खुल्यो भने मात्रै तटबन्ध लाग्छ भन्ने पनि होइन। मैले उहाँहरूलाई एक हिसाबले आफ्नो प्रतिबद्धता नै जाहेर के गरेछु भने खोला खुलुस् नखुलुस् म मेरो कार्यकालमा म रहन्जेल प्रत्येक वर्ष मैले तटबन्ध गर्छु, जताबाट ल्याएर भए पनि गर्छु भन्ने हिसाबले तटबन्ध पनि प्रत्येक वर्ष मैले गरिरहेको छु। मोटामोटी अब योजनाकै विषय भन्ने हो भने मलाई लाग्छ कमसेकम हामी 2.5 करोडको तटबन्ध गरिसकेछौँ 3 वर्षको अन्तरालमा।
2.5 करोड।
म पदमा आउनभन्दा पहिल्यै पनि तटबन्ध कार्यालयमा म दौडधुप गरेर र म उहाँलाई पनि सम्झिन चाहेँ, आदरणीय नेता बालकृष्ण खाँडज्यूको सहयोगले 70 लाखको तटबन्धमा यसरी जब समाजसेवामा अगुवा भए, पार्टी सभापति भए, त्यो बेलामा मैले 70 लाखको तटबन्ध ल्याएर पनि म लगाएको थिएँ। र प्रत्येक वर्ष आउने क्रम निरन्तर नै छ। र अहिले यस वर्ष पनि खोला खोल्ने विषय मात्रै नभएर यस वर्ष पनि 70-80 लाखको तटबन्ध 6 नम्बरमा छ।
तर उहाँहरूको भनाइ पनि कस्तो भन्दाखेरि विकास निर्माणको लागि चाहिँ हामीले अवरोध पुर्याउनु खोजे होइन, तर त्यो खोलाले गर्दाखेरि यो नदी जुन हामीले वर्षेनी हामीले जुन चाहिँ नदीजन्य पदार्थहरू चाहिँ निकालिरहेको छौँ, त्यो निकालिराख्दाखेरि चाहिँ उहाँहरूको व्यक्तिगत निजी सम्पत्ति जुन जग्गा खेतमा खोलामा छ अरे होइन, त्यसलाई चाहिँ असर परिरहेको भएर अनि उहाँहरूले चाहिँ यतातिर पनि गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। उहाँहरूले खासमा त्यो चाहिँ गुनासो गरिराख्नु भएको थियो।
हो, त्यो उहाँहरूको गुनासो एकदम जायज हो र त्यसलाई दुर्भाग्य नै भन्नुपर्छ। अब पानी आगो र पानीलाई कसैले रोक्न सक्दैन। खोला अब उहाँहरूको खेतमा गयो, त्यो विषयमा हामी पनि चिन्तित छौँ। तर यो विषयमा अब म एक्लो सिङ्गल बोलेर यसको समाधान मैले दिन सक्दैन। यसका कतिपय कुरा कानुनी व्यवस्थाका कुरा हुन्छ, कानुनी कुराहरू हुन्छ र पनि यो विषयलाई अब यसरी उहाँहरूले हामीसम्म यो प्रश्न उठाइसकेपछि, हामीसँग यो जिज्ञासा राखिसकेपछि यो विषयमा मैले कार्यपालिकामा शुद्धोधन गाउँपालिकाको बोर्ड मेम्बरमा मैले यो प्रश्नलाई राखेर र यसको समाधानको माग म गर्छु भन्ने कुरा उहाँलाई जानकारी गराउन चाहेँ।
ल, अब सरलाई चाहिँ अब जनताले उठाएको अर्को प्रश्न चाहिँ यो फोहोर व्यवस्थापन भएन, जसरी पालिकाले चाहिँ अब वर्षेनी अब करहरू उठाइराखेको छ होइन, घरबाल कर भयो, त्यसपछि गएर अन्य थुप्रै करहरू, व्यवसाय करहरू भयो, त्यो भइराख्दाखेरि पनि तपाईँको वार्डमा चाहिँ फोहोर बढी भयो अरे होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ फोहोर व्यवस्थापनको लागि उहाँहरूले सुझाव दिनुभएको चोक चोकमा जहाँनिर पसलहरू बढी छ त्यहाँनिर चाहिँ डस्टबिन पनि को माग पनि गर्नुभएको छ। सँगसँगै गएर एटलिस्ट हप्तामा एकचोटि भए पनि फोहोरको सङ्कलनको लागि गाडी पठाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा सुझाव पनि दिनुभएको छ। यो फोहोर व्यवस्थापन सम्बन्धी यहाँले कसरी हेरिराख्नु भएको छ यसलाई?
फोहोर व्यवस्थापनको विषयमा अलिकति यो गाउँपालिकाकै समस्या छ। हामी एकदमै लागिरहेछौँ र आज मात्रै नभएर हामीभन्दा पहिलाका जनप्रतिनिधि साथीहरू पनि पहिलाको बढी पनि बेसरी लाएको हो। हाम्रो एउटा डेम्पिङ साइटको व्यवस्थापन गरौँ भन्ने हिसाबले अब 6 नम्बरका साथीहरूले यो प्रश्न गर्नुभएको छ भने यो यहाँ उहाँहरूको प्रश्न यो जायज हो। डस्टबिनका कुराहरूमा त डस्टबिनको विषय ठुलो भएन, त्यसलाई हामी यही वर्ष सम्बोधन गर्नेछौँ। र यहाँलाई पनि अनुरोध के गर्न चाहेँ भने अब हाम्रो आर्थिक वर्ष यो सिद्धिँदैछ, नयाँ बजेट सिलिङ बनाउने बेलामा यो जहाँबाट जो साथीहरूले प्रश्न उठाउनु भएको छ आजभन्दा ठ्याक्क 4 महिना पछाडि, धेरै लामो समय मैले लिएन, 4 महिना पछाडि पनि यो कुरालाई हजुरहरूले अनुगमन गर्न आवश्यक हुन्छ होला र त्यो कुरालाई नै बाहिर ल्याउन नै पर्छ।
एकदम।
मैले यसलाई सम्बोधन गर्छु। र फोहोर मैलाको विषयमा भन्ने हो भने कतिपय 6 नम्बरको टोलमा ठाउँमा अब त्यही जति पनि नदीजन्य नदीको किनारको साइडहरू छ उहाँहरूको यो कुरा कहिले आएको छैन। अनि त्यस्तै अन्य टोलमा पनि यो विषयमा कहिले आएको छैन। फोहोर मैला उठाउनलाई पनि गाडी आउँछ र भन्ने खालको पनि अझैसम्म मान्छेको बुझाइ छ। यो कतिपय टोलको यो कुरा होला, मलाई लाग्छ यो पक्कै पनि हाम्रो बकुली टोलको हुनपर्छ जस्तो लाग्छ। मैले एक दुई पटक मैले गाडी पनि पठाएँ त्यहाँ।
दुईवटा टोल
गाडी पठाउँदाखेरि कस्तो अप्ठ्यारो भयो भने अब ल्याएर फाल्न पर्यो यो 3 नम्बरको तिनाउ नदीको किनारमा, अनि फोहोर उठाउन पर्यो त्यहाँबाट। त्यो गर्दै गर्दा बडा अप्ठ्यारो र यहाँ पनि त्यस्तो व्यवस्थित रूपमा हाम्रो डेम्पिङ साइट नभएर अब खोलालाई नै सौँपिने हिसाबले फालिने गरिएछ, जुन कहीँ न कहीँ जनतालाई त्यो पनि असुविधै भइरहेको छ। हाम्रो पालिकालाई मात्रै नभएर हामीभन्दा दक्षिण जति पनि पालिका छन् भोलि गएर त्यतै गएर पनि क्षति भइरहेको अवस्था छ। यसमा हामी डेम्पिङ साइटलाई हामी एकदमै जोडबल गरिरहेछौँ र अहिले त्यही 6 नम्बरका साथीहरूलाई ल त नि खोलाको साइडमा एउटा डेम्पिङ साइटलाई ठाउँ दिउँ न त भन्ने हो भने त्यही विषयमा पनि उहाँहरूको सहमति आउन अप्ठ्यारो परिस्थिति छ। त्यसले गर्दा यो डेम्पिङ साइटको व्यवस्था हुनसाथ यो फोहोर मैला व्यवस्थापनमा त फोहोर मैला त अब हामी मात्रै सफा भएर भएन, हामी पनि सफा हुन पर्यो, हाम्रो पडोसी पनि सफा हुन पर्यो, हाम्रो टोल पनि सफा हुन पर्यो, वार्डै सफा भयो भने बल्ल पालिका सफा हुने हो।
पल्ला पालिका सभा हुन्छ।
त्यसले गर्दा पनि यो विषयमा मलाई लाग्छ सबै साथीहरू चिन्तित छौँ हामी र यसलाई हामी व्यवस्थापन नै गर्छौँ।
एकदम। र अर्को प्रश्न रहेको छ यहाँ चाहिँ यो गुरौली टोल विकास संस्थाको हुनुपर्छ, जुन कुट्टा नाकाको बाटो, मैले त्यहाँनिर गएर त्यहाँको स्थानीयलाई प्रश्न सोद्धाखेरि त्यतिखेर चाहिँ त्यहाँ प्रश्न उठेको थियो कि त्यहाँ बाटो निर्माणको लागि बजेट परेको र बाटो निर्माण गर्नको लागि त्यो ठेक्का सम्झौता गर्ने बेलामा स्थानीय टोल विकास समितिको अध्यक्ष हुनुपर्छ, अध्यक्षज्यूसँग टोल विकास समिति अन्य सदस्यहरूको चाहिँ कुरा नमिलेर त्यो बजेट चाहिँ पछि गएर फ्रिज भएर गयो या कहाँ गएर अरू टोलमा राखियो भन्ने कुरा पनि आएको थियो।
हजुर,
यो खास के हो, यसको विषयमा स्पष्ट पारिदिनु पर्ने थियो।
यो विषय मलाई लाग्छ म निर्वाचित हुनभन्दा पहिल्यैको बजेट थियो, एउटा बजेट मैले सम्झिरहेको, यो यदि कुटुवातिरको कुरा हो भने, र त्यो बजेट पूर्व जनप्रतिनिधि साथीहरूले राख्नुभएको थियो। अब उहाँहरूले काम गर्न र गराउन सक्नु भएन। म निर्वाचित भएर आइसकेपछि 1 महिना समय थियो, अनि त्यो 1 महिनाभित्र जति पनि रुकेका कामहरू छ लगभग मैले भ्याएकै अवस्था थियो। र त्यहाँनिरको समस्या कस्तो खालको आयो भने अब पूर्व जनप्रतिनिधि साथीहरूले कसैलाई जिम्मा लगाउनु भएको थियो, उहाँहरूले त्यो काम गर्न सक्नु भएन। अनि म आफै पनि 2-3 पटक उहाँहरूलाई बैठकमा बोलाएँ, बोलाएर उहाँहरूलाई भने यो काम तपाईँहरूले सक्ने भए ठिक छ, होइन अब सकिन्न नसक्ने अवस्था हो भने हामीलाई जिम्मा लगाउनुहोस्, हामी पालिकालाई जिम्मा लगाउँछौँ, पालिकालाई जिम्मा लगाएर कमसेकम टेन्डरमा लगेर यसलाई सम्झौतासम्म गर्न सकियो भने र यसको जे जति पनि प्रोग्राम हो त्यसको 25% काम गर्न सकियो भने यो बजेट सिक्योर हुन्छ, यो बजेट हाम्रोमै रहिरहन्छ। होइन भने अब भोलिको दिनमा यो बजेट रहला नरहला यो विषयको ग्यारेन्टी हुँदैन। र बजेट राख्ने हो काम गर्नलाई, बजेट हामी साउनमा राख्छौँ अनि असारसम्ममा पनि बजेट कार्यान्वयन नहुँदाखेरि अब त्यसलाई के मान्ने, कुन रूपमा लिने, त्यहाँको अब प्रत्यक्ष असर त त्यहीँको जनतालाई पर्ने हो, तर प्रत्यक्ष कर्तव्य पनि उहाँहरूकै हो। अब त्यो टोलमा टोल समितिको अध्यक्ष जो कोही हुनुहुन्थ्यो उहाँसँग कुरा मिल्यो मिलेन भन्ने कुरा, आखिर त्यो टोलको अध्यक्ष भनेको त त्यही टोलवासीहरूले बनाएको अध्यक्ष हो नि त।
भनेपछि हो।
त्यसले गर्दा उहाँलाई कन्भिन्स गर्न सक्न पर्थ्यो यदि त्यही योजना हो भने। र त्यो विषयमा अब त्यति नै आवश्यक हो भने अब हिजोको दिनमा एउटै ठाउँबाट बजेट काटिएर जाने अनि अन्य ठाउँमा हामीले बजेट दिन नसक्ने। अहिले त आवश्यकता यति छ, डिमान्ड जति छ जनताको, सबै खालको आवश्यकताहरू पुरा गर्नलाई त अलिकति समय लाग्छ, टाइम लाग्छ। र यदि त्यहाँ अति आवश्यक नै हो भने म साथीहरूलाई मलाई प्रत्यक्ष रूपमा भेटेर यो विषय यदि मैले जोडेको विषयवस्तुभन्दा भिन्न हो भने मलाई खबर गर्नुहोला, तर मलाई लाग्दैन योभन्दा भिन्न विषयवस्तु हो। र अहिले टोलमा जति पनि बजेटहरू राखिएछ धेरै साथीहरू अहिले पछि परिराख्नु भएको छ। अब प्राविधिक कुरा जोड्नुहुन्छ, अन्य कुरा जोड्नुहुन्छ, त्यो कुराले गर्दा विकास निर्माणका काम रोकिन्छ, बजेट काटिँदा हामीलाई पिर पर्छ। त्यसले गर्दा बरु पालिकालाई जिम्मा लगाउनु पर्यो, पालिकालाई जिम्मा लगाउने, टेन्डरमा लैजानु पर्ने भए टेन्डरमा लैजाने। विकास निर्माणका जति पनि योजनाहरू हामीले राख्ने गरेका छौँ, टोल समितिको बैठक राखेर टोलबाट हामीलाई निर्णयसहित लिखित उहाँहरूले सिफारिस पठाएपछि हामीले त्योबाट अति आवश्यक के त र के गर्न सकिन्छ भन्ने हिसाबले हामीले बजेट राख्ने गरेका हुन्छौँ। अनि आफैले मागेको योजना, आफैले चाहना गरेको योजनालाई आफूले सम्पन्न गर्न नसक्दा त त्यसमा त कहीँ न कहीँ हामी पनि फेलियर भइरहेका हुन्छौँ। त्यसले गर्दा साथीहरूलाई अलिकति संवेदनशील हुन पनि मैले अनुरोध गर्न चाहेँ।
अब चाहिँ हामी जाऊँ यो पुलको विषयतिर जाउँ न, जुन चाहिँ 6 नम्बर वडादेखि 1 नम्बर वडालाई जोड्ने जुन दानव नदीमा पुल छ नि, यो चाहिँ करिब करिब मैले पनि केही महिना केही दिन अगाडि चाहिँ तपाईँको सामाजिक सञ्जालमा हाम्रो पेजबाट पोस्ट पनि हालेको थिएँ, जुन चाहिँ अब विकास निर्माण भएको झन्डै 1.5 वर्ष भइसक्दाखेरि पनि पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउन सकेको छैन।
हजुर,
यो विषयमा चाहिँ खास के भएर आउन नसकेको त्यो चाहिँ यहाँलाई जानकारी भएको?
यो विषयमा मैले धेरै पटक पहल गरेँ र धेरै बुझेँ यो विषयमा। यसको दुईटा मुख्य समस्या छ। एउटा समस्या त्यहाँनिर के छ भने 1 नम्बर र 6 नम्बर दुईटा सिमाना जोड्ने पुल हो त्यो। र 1 नम्बरमा हिजोको दिनमा एक खालको सम्झौता के भएको थियो भने बाटो यसरी सिधा जुन पुल गएको छ त्यो हिसाबले बाटो सिधा लैजाने भन्ने हिसाबले। र अहिले त्यहाँका जनताहरू अब अप्ठ्यारो पनि परिस्थिति होला, त्यसलाई नै हामीले महसुस गरिरहेछौँ, बुझ्न नै पर्छ। त्यहाँ थोरै जग्गा भएका साथीहरू, कतिपय साथीहरूको पुरै जग्गा मासिने भइरहेको अवस्था छ त्यो त्यहाँबाट डाइरेक्ट बाटो निकाल्दा।
ए हजुर।
अनि अहिले सिधै त्यो पुलबाट यसरी टर्न लिएर सिधै त्यो ढिकबाटै बाटो लैजाऊँ भन्ने खालको एउटा नयाँ हामीलाई उहाँहरूले यसको समाधान दिनुभएको छ, डाँडाबाट लैजाऊँ भन्ने हिसाबले निकास दिनुभयो। अब डाँडाबाट बाटो लैजाने विषयमा अब त्यहाँको रोल 1 नम्बरको वार्ड अध्यक्षजीको हुन्छ, म्याक्सिमम् त्यहाँका टोलवासी साथीहरूको हुन्छ। त्यो बाटोले पनि पूर्णता नपाएको भएर यसमा अलिकति ध्यान गइरहेको अवस्था छैन गाउँपालिकाको पनि। नभए अब त्यो पुल हुबहु सडक डिभिजनको काम हो। हामी धेरै पटक गइसक्यौँ, इन्जिनियर सरहरूलाई धेरै पटक भनिसक्यौँ। हिजोको दिनमा त यस्तो सम्मान पनि भयो, त्यो पुल ठेकदारले बनाएर गइसकेपछि अब तत्काललाई काम चलाउने हिसाबले त्यहीँबाट गाउँपालिकासँग कुनै समन्वय नगरिकन अनि त्यहीँबाट गुइँ गुइँ माल उठाएर राखिदियो। अनि मैले त्यो कुरा हेरिसकेपछि त्यो विषयमा एक्सन पनि लिएँ। मैले वार्डबाट पत्र काट्न लगाएर सडक डिभिजनमा त्यो ठेकदारलाई झिकाउँदाखेरि, सर यो हाम्रो एस्टिमेटभन्दा बाहिरको कुरा हो, यहाँहरूको जनतालाई आउन जानलाई कमसेकम साइकल मोटरसाइकल मात्रै भए पनि आउन जानलाई सजिलो होस् भन्ने हिसाबले मैले यो माल राखिदिएको हो, मैले यहाँबाट कहीँ लगेको छैन।
आदेश लिएन भन्ने कुरा त्यो जायज हो, मैले लिएर गर्नुपर्ने रहेछ, तर त्यो माल त्यहीँ रहन्छ, भोलि पानी पऱ्यो भने त्यही खोलामा जाने हो, यहाँबाट कहीँ जाँदैन भन्ने हिसाबले उहाँले त्यो कुरा भन्नुभयो। अर्को समस्या त्यहाँ के छ भने भुक्तानीको विषयको पनि समस्या रहेछ, जग्गाको होइन, पुलको।
जग्गाको ए पुल निर्माण के?
पुल निर्माणमा अब ठुलो लागत छ अनि भुक्तानीको प्रक्रिया अब उहाँको रोकिएको हुँदा मोटा रकम रोकिरहेको अवस्था छ।
हजुर
अनि हामी उहाँलाई अलिकति टाइट गर्न खोज्दा एकचोटि बजेटको विषयमा नि पहल गरिदिनु पर्यो भनेर उहाँहरू भन्नुहुन्छ। अनि हामी सडक डिभिजनमा गएर कुरा गर्दाखेरि डी साहबहरूले अब माथिबाट पैसा आउन पर्यो, सङ्घीय कार्यालयमा यहाँहरूले सिफारिस गरिदिन पर्यो भनेर भन्नुहुन्छ। त्यो हुँदाखेरि अलिकति अप्ठ्यारो भइरहेछ। तर अब वारीको विषयमा बाटोमा कुनै समस्या छैन, कुनै विवाद छैन। दुईवटा बाटो, दुईतर्फबाट बाटो लैजाने भन्ने विषय थियो, त्यो दुईतर्फैबाट त्यहाँको जनता सहमत हुनुहुन्छ। एक नम्बरको बाटोको टुङ्गो लायो भनेर अहिले त्यो बजेटको विषयमा पनि हाम्रो पालिकाबाट अध्यक्षज्यू अन्य योजनाको विषयमा जाँदै गर्दा त्यो विषयमा पहल गरिराख्नु भएको छ पक्कै पनि अहिले।
ठिक छ। अहिले चाहिँ लगभग ल दुई पाङ्ग्रे सवारी साधन बाहेक चाहिँ अरू सवारी साधनहरू नगुडिरहेको अवस्थामा पालिकाले चाहिँ केही पहल गरेर हुन्छ या पालिकाकै आफ्नै स्थानीय स्रोतमा हुन्छ होइन, त्यसलाई एटलिस्ट तीन पाङ्ग्रे एटलिस्ट कृषक जुन कृषकहरू हुनुहुन्छ दैनिक जुन कृषि पेसामा लागिराख्नु भएको छ, कृषि उत्पादनहरू त्योलाई बजारसम्म पुर्याउनको लागि पनि एटलिस्ट ट्र्याक्टरसम्म हिँड्ने गराउनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला, धेरै जनताले सुविधा पाउँथ्यो होइन र?
हजुर, हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो विषयमा पालिकाले अस्थायी संरचना निर्माण गर्न मिल्यो, तर स्थायी रूपमा त्यहाँ हामीले केही गर्न मिल्दैन।
मैले नि अस्थायीको कुरा गरेँ अहिले।
भोलिको दिनमा तपाईँको स्थायी रूपमा त्यहाँ केही गर्दै गर्दा त्यो पुलमा कुनै किसिमको कमी कमजोरी भयो भने, हाम्रो अहिले सूर्यपुराको पुलमा जुन समस्या आयो त्यस्ता खालको कुनै समस्या आयो भने त्यसको अब्जस पनि हामीले लिनुपर्छ। त्यसले गर्दा अब अस्थायी रूपमा त्यहाँ के गर्न सकिन्छ, प्राविधिकलाई लिएर गएर प्राविधिक रिपोर्ट अनुसार हामी त्यहाँ अस्थायी व्यवस्थापनमा हामी पहल गर्छौँ।
अहिले त लगभग खोलाको तलबाट चाहिँ सवारी साधनहरू गुडिरहेछ भनेपछि बर्खामा जे होस् त्यहाँको कृषकहरूले आफ्नो कृषि उत्पादनलाई बजारसम्म पुर्याउनलाई चाहिँ सजिलो बाटो चाहिँ निर्माण गर्न सकियो भने यही बर्खा सिजनभन्दा अगाडि नै धेरै फाइदा हुन्थ्यो कृषकहरूलाई होइन सर?
हो, यो
त्यो भएर चाहिँ मैले सरलाई चाहिँ एउटा सजेसन पनि यो।
धन्यवाद।
र अब अर्को प्रश्न, जनताको प्रश्न यहाँहरूलाई चाहिँ म राख्न चाहन्छु। र खोला अनुगमन जाँदाखेरि स्थानीयहरूलाई चाहिँ यो अघि नै उठाउनु पर्ने प्रश्न रहेको थियो, स्थानीयहरूलाई चाहिँ जानकारी नगइकन अनुगमनमा गइयो भन्ने कुरा चाहिँ आएको छ नि,
अब यो कुन समयको अनुगमनको विषय उहाँहरूले जोड्नुभयो होइन, तत्काल अनुगमन जुन भयो भन्ने विषय, यो तत्काल जुन अनुगमन भयो भन्ने विषयमा अब स्थानीय जनतासँग हामी आफै गएर भेटघाट गर्ने, सोधपुछ गर्ने गर्छौँ।
अहिले तत्कालको हो जुन अहिले त हजुर
अहिलेको जुन अनुगमन गयो यो जिल्ला स्तरबाट सिडिओ साहबहरू, एसपी साहबहरू उहाँहरू आउँदै गर्दा कम समय र सबै नाकामा सर्वे गर्नुपर्ने भएको हुँदा अब उहाँहरूले बढी समय दिनलाई गाह्रो हुन्छ। र हाम्रो शुद्धोधन गाउँपालिकामा पनि मात्रै सबै वार्डमा हेर्ने हो भने एक दिनमा भ्याइन्न, 2 दिन लाग्ने अवस्था छ, 2 दिन लाग्छ। र उहाँहरूलाई जुन जानकारीको विषय छ, जानकारी उहाँहरूलाई हुन्छ। जानकारी अब कस्तो खालको हुन्छ भने हामीले टोल समितिलाई समन्वय गर्छौँ। टोल समितिका साथीहरूलाई त्यहाँ भएका स्थानीय साथीहरूलाई जानकारी गरेर खबर गरेर तपाईँहरूले जानकारी दिनुहोला, हामी यसरी यसरी आउँदैछौँ भन्छौँ। अब उहाँहरूलाई यो अनुगमनको विषय त भन्नुभयो, कतिपय त मसँग कस्तो खालको कुरा आयो भने उहाँहरूको नाकामा तटबन्धको काम भइरहेको, तर वार्डमा आएर हाम्रो नाकामा हाम्रो घाटमा तटबन्ध भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ क्या।
काम चाहिँ उता चलिरहेछ फेरि।
काम चलिरहेछ, यानि कि उहाँहरू आफैमा व्यस्त हुनुहुन्छ, बढी व्यस्त हुनुहुन्छ। खेतीपातीको सिजन हुन्छ, किसानै दाजुभाइ हो, बिहान उठ्दा बित्तिकै खेतमा, त्यसपछि बजार, फेरि साँझ घर, धेरै कुराहरू जानकारी पाउनुहुन्न। र यो कतिपय कुराहरू साथीहरू गएर यहाँबाट चलायमान बनाउने हो उहाँहरूलाई, अनि चलायमान बनाएर सिकाएर अनि त्यसपछि त्यही कुरा उहाँहरूले रिपोर्ट गर्नुहुन्छ। त्यो मिडियामा पनि मैले धेरै कुरा त्यही रिपिट भइरहेको कुराहरू नि हेरिरहेको छु, त्यही कुराहरू जोडिएछ।
ए
उहाँहरूलाई यो विषयमा यदि गुनासो हो भने अबको दिनमा हामी पनि पालिकामा कस्तो खालको समन्वय गर्छौँ भने जिल्लाको टोलीलाई बरु 2 दिन पछाडि बोलाउने, अनुगमनको विषय 2 दिन पछाडि गर्ने, तर हामी 2 दिन अगाडि जानकारी पायौँ भने हामी 2 दिन अगाडिबाटै साथीहरूलाई सबैलाई जानकारी गरेर यो अनुगमनको व्यवस्थालाई कसरी चेन्ज गर्नुपर्ने हामी चेन्ज गरेर अगाडि बढ्छौँ।
एकदम राम्रो। त्यसो गर्नुभयो भने चाहिँ गुनासोहरू चाहिँ आउँदैन भन्ने मलाई पनि त्यस्तो लाग्छ। र यो जुन स्थानीय जनताहरूले चाहिँ के पनि गुनासो गर्नुभएको छ भने यो टोल र वडा कार्यालय बिच चाहिँ एउटा राम्रो समन्वय नभएको या टोल जुन पदाधिकारी हुनुहुन्छ, टोल विकास समितिको पदाधिकारीले विभिन्न तालिमहरू आउँदाखेरि, अनुदानको कुराहरू आउँदाखेरि त्यो चाहिँ उहाँहरूलाई स्थानीयलाई टोलका अन्य जनताहरूलाई चाहिँ जानकारी नभएको भन्ने चाहिँ तपाईँको यो केराबारी टोल विकास समितितिरबाट पनि आएको छ कुरा, त्यहाँबाट पनि यस्तो कुरा आएको थियो। यो चाहिँ खास के हुन्छ, तपाईँहरूको कोअर्डिनेसन नभए कि के हुन्छ? टोललाई जानकारी भएपछि टोल अध्यक्षले मैले जानकारी पाएँ, उहाँले चाहिँ समन्वय नगर्दै हो कि अन्य जनतालाई,
कतिपय टोल समितिका साथीहरूले आफ्नो जुन पोस्ट हो, आफ्नो जुन पद हो, टोल समितिको काम, कर्तव्य, अधिकारलाई अझै पनि त्यति राम्रोसँग बुझ्न सक्नु भएको अवस्था छैन। जनताले जुन दिन त्यसको हिसाब किताब माग्छ त्यो दिन उहाँहरूलाई गाह्रो हुन्छ। कतिपय टोललाई मैले टोल खोल्न चाहेँ, त्यो कुरालाई पनि मैले एक्सेप्ट गर्छु।
फेरि वडाले बुझाउन नसके पनि त हुनसक्छ नि सर।
कुन अर्थमा एक्सेप्ट गर्छु भने अब हामी कुनै पनि योजना, अनुदानका विषयहरू, तालिमका विषयहरू हामीले ल्याउँदै गर्दा हामी सबभन्दा पहिला टोल समितिको बैठक राख्छौँ। टोल समितिका बैठक राखेर अब कृषिसँग सम्बन्धित अनि पूर्वाधारसँग सम्बन्धित त्यस्ता खालको तालिम हो भने, स्वास्थ्यसँग सम्बन्धित हो भने हामी स्वयंसेविकाहरूलाई नै बोलाउँछौँ अनि स्वास्थ्य हाम्रो इन्चार्जलाई उहाँलाई पनि जानकारी गर्छौँ। त्यसपछि वार्डको वेबसाइटबाट पनि सेयर गर्छौँ, आफ्नो वेबसाइटबाट पनि सेयर गर्छौँ, टोल समितिका साथीहरूलाई पनि जिम्मा लगाउँछौँ। यो तालिमको विषयमा। अनुदानको विषयमा त मैले के मात्रै भन्न चाहेँ भने 6 नम्बरबाट जति पनि अनुदान आजको डेटमा जति पनि हामीले प्रोग्राम ल्याएछौँ, वितरण गरेछौँ। अब साथीहरूले हिजोको दिन जस्तो सम्झिनु भयो होला, तर म काम गर्ने तरिका अलिकति फरक छ, त्यो उहाँहरूले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन। तर यो यदि कुरा मैले जान्ने हो भने, मैले थाहा पाउने हो भने मसँग अझै पनि प्रमाण छ। मैले जे बाँडेको छु नि त्यो प्रमाण मसँग अझै पनि छ र मलाई लाग्छ कतिपय साथीहरू त्यसैबाट पर्नुहुन्छ। योभन्दा पहिला आर्थिक वर्षमा हामीले स्प्रे ट्याङ्की अनुदानमा दिएथ्यौँ अनि गाउँपालिकामा कता कताबाट अब राजनीतिक चासो पनि हुन सक्ला, त्यो साथीहरूलाई नै धन्यवाद दिन चाहन्छु म। चासो राख्नुभयो अनि पालिकाबाट फोन गयो, फोन जाँदाखेरि हामीले टङ्की पाएको छैनौँ भन्ने खालको कुरा गर्नुभयो। पछि हामी आर्थिक समितिका सबै साथीहरू, पालिका अध्यक्षजी, प्रमुख प्रशासकीय अधिकृत अथवा त्यसमा सम्बन्धित जो जो हुनुपर्ने हो सबैजना जाँदाखेरि त्यही मान्छेको घरमा स्प्रे ट्याङ्की छ। अनि कसरी हामी गइयो भन्ने त्यहाँ बुझ्नलाई पनि कसरी गइयो भने 6 नम्बरबाट टङ्की बाँडेको थियौँ अनि त्यो 6 नम्बरबाट बाँडेको टङ्की जो जसले पाउनुभयो, को कोले पाउनु भएन उहाँहरूलाई पालिकाबाट दिने हो भनेर हामी फिल्डमा जाँदै गर्दा अनि जुन मान्छेले पाथ्यो पाइएन भन्यो, अनि त्यो ट्याङ्की हेर्न आछौँ भनेर जाँदै गर्दा अनि त्यो ट्याङ्की ल्याएर देखाउनु भयो। त्यसरी अलिकति अप्ठ्यारो चाहिँ छ र अनुदानका विषयहरू लगभग हामीले जोडिरहेछौँ। तालिमको विषयमा त एक खालको चासो ल्याउन पर्यो, जुन साथीहरूले गुनासो गर्नुभएको छ र जुन तालिम उहाँहरूलाई चाहिएछ, यो वार्ड नम्बर 6बाट 15-20 जनाको समूह बनाएर उहाँहरू आफैले प्रपोजल ल्याउनु भयो भने हामी तालिमको लागि व्यवस्थापनलाई हामी एग्री छौँ, गर्छौँ पनि भन्न चाहेँ।
अब तालिममा चाहिँ अहिले जस्तो अब प्लस टूको इक्जाम अब केही दिनमै सकिन्छ, अनि केही दिनमा सकेपछि प्लस टू दिएर बसेका वडा नम्बर 6 का युवाहरूलाई केही तालिमको व्यवस्थापन गर्दै चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ यो पनि एउटा सल्लाह दिनुभएको थियो उहाँले।
हजुर हजुर, ठिक छ। विद्यार्थी भाइ बहिनीहरूबाट आएको प्रश्न होला, त्यसमा म एकदम उहाँहरूलाई धन्यवाद दिन चाहेँ। र म एउटा आफैमा शिक्षा प्रेमी पनि हो, किनकि जुन दिन पहिलो दिन मैले वार्डमा खुट्टा राखेछु मलाई लाग्छ यो प्रदेशकै हामी फर्स्ट पर्छौँ होला। शिक्षाकै विषयमा मेरो पहिलो निर्णय छ। मैले अझैसम्म अरू ठाउँमा फेला पारेको थिएन। अहिले शुद्धोधन गाउँपालिकामा पनि अन्य वार्डका साथीहरूले पनि राख्न थाल्नुभयो, पालिकामा पनि यो कुरा गयो। हामीले स्नातक अध्ययनरत विद्यार्थीलाई टोटल लागतको 25% अनुदान दिइराखेको छौँ योभन्दा पहिले, र अहिले पनि छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले लेडिजको हकमा अझ त अलिकति ऊर्जा दिन पर्यो भन्नुभएको छ, हामी 5% बढाएर जान्छौँ। र यो प्लस टूका विद्यार्थी भाइ बहिनीहरूले यसरी कुनै तालिम भन्दा नि मेरो आफ्नो सोच के हुन्छ भने त्यसको उपलब्धि के, तालिम हुनपर्छ तर उपलब्धिमूलक। उहाँहरूको डिमान्ड के हो, कम्प्युटर तालिमको कुरा गर्नुभएको छ कि अरू कुनै टेक्निकल विषयमा कुरा गर्न खोज्नु भएको छ कि एचएमतिर जान खोज्नु भएको छ कि के उहाँहरूको डिमान्ड हो। एउटा टिम बनाएर कम्तीमा पनि 20-30 जनाको टिम बनाएर हामीसँग आएर वार्डमा समन्वय गर्नुभयो भने हामी तालिमको विषयमा एग्री छौँ।
विद्यार्थी भाइ बहिनीहरूलाई के सहयोग गर्न सकिन्छ हामी तयार छौँ।
ल सर, यो स्वच्छ पिउने पानी, त्यसपछि गएर कृषिमा चाहिँ सिँचाइको सुविधा, समयमा मल उपलब्ध गराउनु पर्ने भन्ने कुराहरू चाहिँ उठेको छ होइन।
हजुर
अनि त्यसपछि गएर बिउ बिजन, यो चाहिँ यसलाई चाहिँ कसरी समायोजन गरिराख्नु भएको छ र अझै पनि कतिपय टोलहरूमा चाहिँ यो हामीलाई जानकारी नभएको, हामीले पाएका छैनौँ, अहिलेसम्म पाएको छैन भन्ने कुराहरू पनि आएको छ। किन भन्दा एकदम कृषि पकेट क्षेत्र त्यो भनेको 6 र 7 1 होइन शुद्धोधनको, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
हो एकदम। अब यो विषयमा मैले एउटा कुरा के हाम्रा प्रश्नकर्ता साथीहरूलाई जानकारी गराउन चाहेँ भने उहाँहरूले यो यसरी प्रश्न गर्दै गर्दा उहाँहरूले आफ्नो पनि केही कुरा कर्तव्य जुन हुन्छ त्यसलाई उहाँहरूले नि पालना गर्नुपर्छ। के कुरा गएन, 6 नम्बरबाट के वितरण भयो, के पाउनु भएन, उहाँहरूले त्यो कुरामा एउटा जानकारी गर्न पर्यो। अर्को कुरा यो व्यवस्थापन भइदिने हो भने राम्रो हुन्छ भन्ने हिसाबले मसँग त्यस्ता खालको उहाँहरूसँग केही कुरा छ भने मलाई दिन पर्यो। कृषिको विषयमा पनि हामीले 25% अनुदान दिने गरेछौँ, तर आजसम्म सबै बोरिङ भैलोभुज बोरिङ नै हो मुख्य सिँचाइको स्रोत हाम्रो 6 नम्बरमा। 25% अनुदान हामी त्यसमा नै दिने गरेका छौँ, तर सबै भैलेभुज बोरिङका साथीहरू हामीसँग अझैसम्म आएर त्यो सुविधा लिन सकिरहेको अवस्था छैन। यति दिँदा यति गर्दा पनि दिन सकिराख्नु भएको छैन। र बिउ बिजन अन्य कुनै त्यस्तो खालको प्रोग्राम हो भने म उहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने त्यस्तो कुनै समूह सहकारी अथवा केही पनि छैन भने सामूहिक रूपमा 10-20 जनाको एउटा निवेदन मात्रै भए पनि हामीले यो यो प्रोग्राम गर्न खोजिरहेछौँ, वार्डबाट यो भइदिए राम्रो हुन्थ्यो भन्ने हिसाबले उहाँहरूले एउटा निवेदन ल्याएर र वार्डबाट दर्ता गरेर दर्ता नम्बर अथवा त्यही दर्ताको एउटा फोटोकपी लिएर उहाँहरू गएर ल्याउन पर्छ वार्डमा प्रपोजल त्यस्तो खालको। त्यसपछि भएन भने बल्ल यो प्रश्न उहाँहरूले हामीलाई उठाउन पाउने हो। अब यो कुरा उहाँहरूले सही सत्य भनिराख्नु भएको छ कि उहाँहरूको कुनै एउटा व्यक्ति विशेषको कुरामा लाएर भन्नुभएको छ, त्यो कुरा चाहिँ अलिक प्रश्न हुन सकिरहेको छैन। र उहाँहरूले यो यसरी गर्नुभयो भने मलाई लाग्छ हामी गर्छौँ, उहाँहरूको सोच र उहाँहरूको चाहनालाई हामी सम्बोधन गर्छौँ।
जे होस्, स्थानीय तहमा चाहिँ त्यो वडा कार्यालयहरूसँग समन्वय गऱ्यो भने पक्कै पनि उहाँहरूको समस्या जे छ त्यो समस्याको समाधान गर्न तपाईँहरू चाहिँ लागि पर्नुहुन्छ।
हामी लाग्छ।
अब कतिपय यो उहाँहरूकोमा पनि अझै पनि भनौँ न, विशेष गरी तपाईँले चाहिँ अब मधेसी समुदायमा चाहिँ त्यस्तो छैन भन्नुहुन्छ, तर देखिरहेको हुन्छ कि हामी पनि काम गर्दै गर्दाखेरि चाहिँ देखिरहेको हुन्छ।
हजुर हो
जस्तो उहाँहरूलाई चाहिँ वडा कार्यालय कहिले सम्झिने भन्दाखेरि राहदानी लिने बेलामा होइन, या नागरिकता निकाल्ने बेलामा सरकारी कामहरू पऱ्यो भने बल्ल मात्रै उहाँहरू चाहिँ वडालाई सम्झिने भन्ने खालको त्यो कन्सेप्ट चाहिँ अझै पनि रहेछ जस्तो लाग्छ क्या मलाई।
हो छ
यसलाई चाहिँ कतिको मान्नुहुन्छ यहाँले?
यो विषय छ सर, यो विषय मैले एकदम राम्ररी मानिरहेको छु। र उहाँहरूलाई फेरि काम परेको खण्डमा, उहाँहरूलाई आवश्यक परेको खण्डमा वार्ड कार्यालयको समय के त्यो पनि उहाँहरूले बुझ्नुहुन्न।
राति 12 बजी पनि फोन हानिदिनुहुन्छ।
राति पनि फोन हान्नुहुन्छ, बिहान घरमा लिन पुग्नुहुन्छ सिफारिस, अनि शनिबारको दिन पनि बिर्सिनुहुन्छ।
बिर्सिनुहुन्छ। ल ठिक छ।
त्यो अवस्था चाहिँ छ। त्यो अलिकति जनचेतनाकै अभाव होला भन्ने हाम्रो बुझाइ छ।
र यो वडा नम्बर 5 र 6 को बिचमा एउटा टोल पनि रहेछ। कतिपय जनताहरू त्यहाँनिर चाहिँ कन्फ्युजन पनि छ फेरि होइन। अब म वडा नम्बर 6 को टोलमा पर्छु कि 5 को टोलमा पर्छु भनेर अलिकति कन्फ्युजन पनि रहेछ यहाँनिर। झन्डै यो वडा नम्बर 6 र 5 को सिमाना भनेको यो भैरवादेखि बैरी डाँडा साइडतिर।
यो बैरी डाँडा
हजुर हजुर।
हो। अब यो विषयमा उहाँहरूलाई कन्फ्युजन नहुन म अनुरोध गर्छु। कुन अर्थमा अनुरोध गर्छु भने म 5 नम्बरको वार्ड अध्यक्षजीलाई नै समन्वय गर्छु यो विषयमा। र हामी निर्वाचित भएर आइसकेपछि त्यो बाटो एकदमै अप्ठ्यारो थियो, हिँडडुल गर्न सारा कुरा योभन्दा पहिलाका जनप्रतिनिधि साथीहरूले ठ्याक्कै उहाँहरूको मनमा जुन कुरा अहिले छ नि व्यवहार त्यही देखियो कि यो एउटा वार्डलाई मैले मात्रै दोष दिन चाहेन, दुइटै वार्डलाई मैले दोषै लगाइरहेको छु कि, किनकि त्यो टोलका जनताहरूले कुनै पनि कुरा भन्दाखेरि मेरो वार्ड हो कि त्यो वार्ड हो कि भनेर उहाँहरू जानुभयो। तर म निर्वाचित भएर आइसकेपछि हामी त्यहाँ लगभग 16 लाखको एउटा योजना राख्यौँ सब बेसको कार्यक्रम। अनि म मेरो आफ्नो सिमाना मलाई राम्ररीसँग थाहा हुँदा हुँदै पनि म लगभग मलाई लाग्छ 400 मिटर 5 नम्बरको सिमानामा छिरेर पनि काम गरेँ कि। कुन अर्थमा गरेँ त आखिर आधी गाउँमा गरेर मात्रै भएन, उताको मान्छे पनि त मान्छे नै हुन्।
हो
अनि यो वार्ड छुट्याइदिनु पर्ने के? आज त्यो वार्ड यसरी 5 6 छ, भोलि गएर 5 मात्रै हुन सक्ला अथवा 6 मात्रै पनि हुन सक्ला, अथवा वार्ड फरक भए तापनि आखिर यही पालिकाको जनता त्यहाँ बसिरहेको अवस्था छ।
हो।
त्यो हिसाबले हामीले त्यसलाई एकदम प्राथमिकतामा राखेछौँ र त्यो साथीहरूको मर्म अब एकदम छिटोभन्दा छिटो मेटिँदैछ। अहिले पनि मेरो त्यहाँ 9 लाखको बजेट छ पिसिसी ढलानको लागि।
ल, पक्कै पनि त्यो टोलको साथीहरूले चाहिँ हेरिराख्नु भएको छ होला, जनताले हेरिराख्नु भएको छ।
हो
ल, छिट्टै तपाईँहरूको समस्याको समाधान चाहिँ हुने भयो होइन त। र यो अब अर्को प्रश्नतिर जाऊँ म। यो चाहिँ कन्फ्युजन चाहिँ पक्कै पनि छिट्टै नै मेटिने भयो भनेपछि समयमाई टोल विकास समितिबाट चाहिँ प्रश्नहरू चाहिँ आएको छ। समयमाई टोल विकास समिति याद छ होला हजुरलाई, आफ्नो टोल हो, याद पक्कै पनि हुन्छ होइन।
हजुर हजुर हो छ
समयमाई टोल विकास समितिमा चाहिँ त्यहाँ जुन कचबै छ, यो गएको बर्खामा चाहिँ झन्डै 2-3 दिनसम्म कचबै हाम्रो शिवालय मन्दिर नजिक, त्यो कचबैमा चाहिँ जब बर्खा लाग्छ पानीको अत्याधिक मात्राले गर्दाखेरि विद्यालय जानलाई पनि बच्चाहरूलाई चाहिँ गाह्रो भयो होइन, विद्यार्थीहरूलाई गाह्रो भयो, भनौँ न जनजीवन नै अलिकति व्यस्त नै भयो, के अरे अस्तव्यस्त नै भयो त्यतिखेर।
हजुर हजुर हजुर
हामी पनि त्यो मिडियाको रिपोर्टिङको लागि चाहिँ हामी पनि पुगेका थियौँ त्यतिखेर। अनि अहिले जाँदाखेरि पनि त्यहाँनिर आवाज उठेको थियो, शिवालय मन्दिरमा पनि बजेट परेन भन्ने कुरा आउनुभएको छ, त्यो वाल निर्माणको लागि त्यहाँको स्थानीय जनताले चाहिँ गुनासो गर्नुभएको थियो।
हो हो
अनि त्यो कचबैको समस्या चाहिँ कहिले समाधान हुने भनेर पनि प्रश्न राख्नु भएको छ।
हजुर। ल धन्यवाद छ त्यो टोलका साथीहरूलाई पनि। यो गुनासो भन्ने कुरा अब मैले कसरी बुझिरहेको छु भने यो गुनासो भन्ने कुरा गर्ने मान्छेलाई भन्ने हो कि जुन मान्छेबाट एउटा आश हुन्छ, जुन मान्छेलाई लाग्छ मैले यो कुरा भने उहाँले पक्कै पनि गर्नुहुन्छ।
हो, गर्ने मान्छेलाई भन्ने हो हजुर। जुन पुरानो उखान चाहिँ जुन गोरुको हिँड्छ उसैको पुच्छर निमटिन्छ भने जस्तै।
एकदमै त्यो हिसाबले साथीहरूले भन्नुभयो र पनि म धन्यवाद दिन चाहन्छु उहाँलाई, गर्छु पनि। मेरो 3 वर्षको कार्यकालमा सबैभन्दा बजेट बढी हालेको ठाउँ त्यही हो, त्यही टोलमा।
त्यही टोलमा त्यहीँबाट गुनासो आयो पनि।
कुन अर्थमा त्यो टोलमा कुन अर्थमा हालियो भने हिजो हामी साइकल लैजाने ठाउँ थिएन त्यो बाटोमा। यो मैले भोगेको होइन, मेरो बाबुबाजेले भोगेको कुरा हो। अनि हामी बिस्तारै बिस्तारै साइकल मोटरसाइकल गुडाउने बाटो बन्यो, अहिले ट्र्याक्टर आउन जान लाग्यो। र त्यो कस्तो खालको बाटो भने त्यो एउटा वार्ड र एउटा टोललाई मात्रै सीमित रहेर चलिरहेको बाटो होइन। त्यो 7 नम्बर वार्डदेखि लिएर सियारीसम्मका साथीहरूले मुख्य सडक हिजोको दिनमा बुद्ध सर्किटको अवस्था पनि जीर्ण हुँदा त्यही बाटो म्याक्सिमम् हिँड्थे साथीहरू।
होइन, हो हो,
अनि त्यसले गर्दा अन्य सेवकराहीहरूलाई नै सहज होस्, कमसेकम 6 नम्बरमा आउने क्रममा 7 नम्बरमा आयौँ यसो थियो, 6 नम्बरमा छिर्दा बित्तिकै यस्तो भयो है भन्ने हिसाबले त्यहाँको एउटा मुख्य समस्या बाटोको थियो। बाटो हामीले 27 लाख बजेट हालेर हामीले सम्पन्न गरिसकेछौँ, बुद्ध सर्किटसँग जोडिसक्यौँ। अनि त्यो मन्दिरलाई नै भनेर बजेट राखेको थियौँ हामीले। यस वर्ष पिसिसी ढलान र मन्दिर भनेर बजेट राखेको थियौँ। त्यति बजेटले इनफ होला भन्ने हिसाबले एउटा मोटामोटी अनुमानै गरियो। अनि बजेट अलिकति कम कम हुन गइसकेपछि त्यहीँका टोलका साथीहरूलाई भनेर मन्दिरलाई अहिले छोडेर बाटोलाई पूर्णता दियौँ, मन्दिरको विषयमा अर्को वर्ष सोचौँला भन्ने हिसाबले उहाँहरूलाई नै सल्लाह नै गर्नुभयो। र मसँग अझै पनि त्यो टोलबाट आएको सिफारिस पनि छ, सिफारिस मागेरै मैले त्यसलाई चेन्ज गरेर बाटोमा परिणत गरियो।
बाटोमा राख्नु।
अनि त्यहाँ जुन अहिले समस्या भइरहेछ यो पुलवाला विषय जुन भन्नुभयो, त्यो विषयमा 7 नम्बरका साथीहरू पनि जागरुक हुनुपर्छ र 6 नम्बरबाट हुने जति पनि हाम्रो दायित्व हुन्छ हामी पछि हट्दैनौँ, त्यसलाई हामी पुरा गर्छौँ भन्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
त्यही टोलबाट हजुरलाई चाहिँ गम्भीर आरोप पनि लागेको छ।
ठिक छ, आरोप लाग्यो।
आरोप के छ भन्दाखेरि वडा अध्यक्षज्यू चाहिँ धेरैजसो फिल्डमा काम गर्नुहुन्छ, बाहिर हुनुहुन्छ, कार्यालयमा जाँदाखेरि भेट हुनुहुन्न, उहाँलाई चाहिँ कार्यालयमा चाहिँ बढी समय व्यतीत गर्नु पर्यो भन्ने सुझाव दिनुभएको यो गम्भीर आरोप भन्दा नि सुझाव।
हजुर हो, यो एकदम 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 यो विषयमा मैले धन्यवाद दिन चाहेँ जो साथीले भन्नुभएको, किनकि व्यक्तिगत रूपमा मलाई यसरी यो विषयमा भन्ने साथीहरू धेरै हुनुहुन्छ होइन। तर अब यो विषय यसरी आइसकेपछि अब यो कार्यक्रमको माध्यमबाट धेरै साथीहरूले बुझ्ने अवसर नै पाउनुभयो।
एकदम।
मैले अघि नै पनि भनिसकेँ, काम गर्ने मान्छेलाई नै मान्छेले काम अराउने हो। अनि 6 नम्बरमा कस्तो अप्ठ्यारो छ भने, कति समस्या छ भने यहाँहरूले यस्तै खालको कार्यक्रमहरू हामीसँग समन्वय गर्ने, हामीसँग सरोकार राख्ने अन्य निकाय पनि छ। उदाहरणको लागि मैले इलाका प्रहरी कार्यालयलाई दिन चाहेँ, इलाका प्रशासन कार्यालयलाई दिन चाहेँ, जिल्ला प्रहरी कार्यालयलाई दिन चाहेँ। अब कस्तो हुन्छ भने जोसुकै व्यक्ति अन्य कार्यालय अन्य निकायमा जाँदाखेरि तपाईँको कुनै न कुनै माध्यम केही न केही उपाय लाग्छ। मालपोतमा जाँदाखेरि लेखनदारहरू हुन्छन्, जुन काम पुरा बन्न सकेन मिडिएटरको भूमिका उहाँहरूले निर्वाह गरिदिनुहुन्छ। अनि त्यस्तै अब तपाईँको नापी कार्यालयमा जाँदा त्यहाँ पनि साथीहरू छन्।
जिल्ला प्रशासनमा जाँदा पनि साथीहरू छन्, तर पक्कै पनि कुनै न कुनै अपराधमा सानो ठुलो आफ्नो ठाउँमा छ, पक्कै पनि कुनै न कुनै गल्ती गरेर अनि जिल्ला प्रहरी कार्यालयमा जाने हो। अनि यो देशको सुरक्षाकै जिम्मेवारी हो नि त प्रहरीमाथि।
एकदम।
अलिकति बोली भाषा पनि उहाँहरूले कडा गर्नु भएन भने त्यो पनि खेलवाड गरिदिए जस्तो हुन्छ। त्यसले गर्दा हाम्रा सेवकराही साथीहरू जब जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै काम पर्छ, जाने बेलामा उहाँहरू थुर्र काम्नुहुन्छ धेरैजना। अनि उहाँहरूको सोच के हुन्छ भने हुन पनि हो, हामीलाई अब जनप्रतिनिधि बनाउनु भनेको उहाँहरूले आफ्नो हनुमान बनाउनु नै हो, हामीले हनुमान बनेरै काम गर्नुपर्छ। अनि केही भयो, मोटरसाइकल ठोकियो, लाइसेन्स भएन, हेलमेट भएन, मोटरसाइकल गइदियो, म पासै गरेँ, मोटरसाइकल गइदियो, केटाले केटी भगायो, केटी छोडेर अर्कोसँग गयो, जेसुकै हुँदा इलाका प्रहरी र जिल्ला प्रहरीमा विषय जाँदा बित्तिकै हामीलाई नलिकन जानुहुन्न।
फोन आउँछ प्रधानजी भन्दै।
फोन मात्रै भए त ठिक छ, डाइरेक्ट आएर वार्ड कार्यालयमा सेवक राहीको अगाडिबाट सेवक राहीसँगै टाइम मागेर मलाई लिएर हिँडिदिनुहुन्छ। अब नहिँडौँ भने कसरी नहिँडौँ, सुन्दिएन भन्ने हुन्छ। अनि वार्ड सदस्यलाई लिएर जानुहोस् भन्दा पनि उहाँहरूको मन सन्तुष्ट हुँदैन।
हुँदैन।
नभए अरू पनि जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तर उहाँहरूको मन सन्तुष्टि नहुँदा विशेष जो साथीहरूलाई यस्तो खालको मनमा सुझाव दिनुभयो, गुनासो आइरहेको अवस्था छ भने, मनमा खट्किरहेको छ भने मलाई 2 दिनको समय दिनुहोस्। जुन दिन अफिस हुन्छ मसँग सिर्फ 24 घन्टा बिताइदिनुहोस्, 12-12 घन्टा, अनि मजाले तपाईँहरूले आफ्नो जवाब पाउनुहुन्छ।
हो।
र बिहानको 6 बजेदेखि लिएर साँझको 9 बजेसम्म फुर्सद हुँदैन सर। र एउटा कुरा अरू म के जानकारी गराउन चाहेँ भने दिउँसोको बेलामा हामी कहीँ कतै व्यस्त नै भइन्छ होला, कुनै मिटिङमा भइन्छ होला, दिउँसोको बेलामा फोन संजोगले नउठ्न नि सक्ला, पछि हामी कल ब्याक गर्छौँ। तर मैले आजसम्म, मैले भन्दा पनि हजुरहरू नै घुम्दै गर्दा पक्कै पनि त्यो कुरा जोडिन्थ्यो होला, अब तल भयो भन्नु होला, होइन भने मलाई लाग्छ छैन।
ठिक छ।
रातिको बेलामा आजसम्म मेरो रेकर्ड छ, मैले कुनै साथीहरूको फोन नउठाएको अथवा सम्पर्क नभएको अथवा कुनै अप्ठ्यारो भएको हुँदा म नपुगेको त्यो अवस्था छैन। काम गर्ने मेरो तरिका नै अलग छ र गर्न नै पर्छ।
हो। हो।
अहिले जनताले मलाई होइन कुर्सीलाई खोजिरहेछ र त्यो कुर्सीको महत्त्व मैले राख्न पर्छ।
हो।
र आज जति पनि यो गुनासो अथवा सुझाव अथवा प्रश्नमा माथि उठिरहेछ, म पनि डायरीमा टिपेर राख्ने गरिरहेको छु। किनकि हिजोको दिनमा एकजना जनप्रतिनिधिमा जस्तै हुनुहुन्थ्यो मेरो ठाउँमा, आज म छु, यसको दस्तावेज पनि सबै अभिभावकहरूसँग छ। भोलिको दिनमा आउने साथीहरू जो कोही आउनुहुन्छ त्यसपछि बल्ल मेरो मूल्याङ्कन सुरु हुन्छ।
एकदम। यो मलखादको समस्या त यो राष्ट्रिय समस्या नै हो हुन त होइन। यो मलखाद व्यवस्थापनको लागि यहाँहरूले चाहिँ विशेष अरू केही पहलहरू चाहिँ गरिदिनु पर्यो वडाले भन्ने चाहिँ कुरा आएको थियो।
मल खादको विषयमा अब उहाँहरूले वैकल्पिक कुराहरू खोजिराख्नुभयो होला सर। अब यो राष्ट्रिय अनुदानको जति पनि मल खादहरू छ त्यो खादको विषयमा हामीले गर्ने पहल हो र त्यो पहलले कतिसम्मको पुग्छ भन्ने कुरा हुन्छ।
यो त राष्ट्रिय समस्या नै हो।
राष्ट्रिय समस्या छ, राष्ट्रले नै नसकेको काम हो। तर उहाँहरूको मनमा मलाई लाग्छ यसको वैकल्पिक उपाय के, वार्डले केही व्यवस्था गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको बुझाइ हो भने अब धेरै मार्केटमा खादहरू आउने गरिरहेको छ। त्यो खादहरूमध्येबाट पनि फिल्टर गरेर जुन खाद अलिकति गुणस्तरीय छ र टोल समितिका साथीहरूलाई सल्लाह गरेर म 6 नम्बरबाट यसको सुरुवात गर्छु भन्ने कुरा जानकारी गराउन चाहेँ।
एकदम। ल भनेपछि अब हामी यो अर्को प्रश्नतिर लागौँ। अब जनतासँग चाहिँ तपाईँको भेटघाट भएन रे, यो त तपाईँलाई मात्रै उठ्ने प्रश्न होइन, सबैजनाको त्यो एउटा गुनासो पनि हो। चुनावको बेलामा चाहिँ आउनुहुन्छ भोट माग्न, त्यसपछि चाहिँ कतिपय स्थानमा, कतिपय टोलमा, कतिपयको घर भनौँ न, यहाँ त मेरो घर आइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन कतिपयलाई, हाम्रो तपाईँको जनतालाई।
हो, एकदम
अनि उहाँहरूको घर पुग्नु भएको छैन अरे, कतै छुटाउनु भयो होला, यो चाहिँ
नै। हामी के छ सर प्रश्न पुरा गर्नुहोस् अनि त्यति नै होइन।
त्यति त्यति।
हामी कतिपय योजना बनाएर गइरहेछौँ, घर घरमा जाउँ भन्ने हिसाबले टोलमा हिँड्ने गरिरहेछौँ, योजना अनुगमन गर्ने हिसाबले हिँड्छौँ भेटघाट होस् भनेर। तर एउटै समयमा सबै साथीहरूसँग भेट्न पनि गाह्रो छ, एउटा कुरा। अर्को कुरा के छ भने अब हामी स्पेसली भेटघाटभन्दा पनि साथीहरूको समस्या के छ, अब एकजना साथीहरूले हामीसँग भेट दिए हुन्थ्यो भन्ने आश गर्नुहुन्छ, एकजनालाई राति अप्ठ्यारो परिरहेको हुन्छ, रातभरि निन्द्रा लाग्दैन, 5 नबज्दै उहाँहरू घरमा पुग्नुहुन्छ।
त्यसले गर्दा त्यो चाहिँ अलिकति दूरी जुन उहाँहरूले फिल गरिराख्नु भएको छ, त्यो दूरी मेट्नलाई त वार्ड कार्यालयको ढोका खुल्ला छ। हामी म्याक्सिमम् वार्ड कार्यालयतिर हुन्छौँ, पालिकामा हुन्छौँ। उहाँहरूसँग अहिले यो नयाँ प्राविधिक जमानामा भेटघाट गर्ने धेरै अवसरहरू छ, फोनमै पनि भेटघाट हुन्छ र समस्या परिआएको खण्डमा हामी सबै काम छोडेर पनि हामी भेटघाटको अवसर जुराउँछौँ। र भोलिको दिनबाट अब यसमा अलिकति तानतुन गरेर के कसरी भेटघाट गर्न सकिन्छ, म टोल वाइज एउटा प्रोग्रामै बनाएर जब अब यो हाम्रो आर्थिक वर्ष सिद्धिन्छ, आर्थिक वर्ष सिद्धिसकेपछि हामीलाई 20-25 दिन जति यो रेडबुक बनाउनलाई लाग्छ टाइम, त्यो समय अवधिमा खासै काम हुँदैन। त्यो बेलामा हामी अवश्य पनि साथीहरूकोमा पुगेर भए पनि भेटघाट गर्छौँ भन्ने कुरा जानकारी गराउँछु।